नमस्कार, म हुँ तेज प्रसाद काफले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको शब्दभण्डार, पर्यायवाची, विपरीतार्थी र श्रुतिसमभिन्नार्थी शब्द लिएर यहाँ उपस्थित भएको छु। हुन्छ त लागौँ है त। आज हाम्रो विषय रहेको छ शब्दभण्डार र यस अन्तर्गत पनि आज मैले यहाँ पर्यायवाची, विपरीतार्थी र श्रुतिसमभिन्नार्थी शब्दहरू भनेका के के हुन्, यी कसरी बन्दा र कस्ता शब्दलाई हामीले पर्यायवाची, विपरीतार्थी, श्रुतिसमभिन्नार्थी शब्द भनिन्छ भन्ने कुरा लिएर उपस्थित भएको छु। त लागौँ पहिलो विषय। त पहिलो विषय रहेको छ पर्यायवाची शब्द। मैले तपाईहरूकै पाठबाट केही शब्दहरू यहाँ सङ्कलन गरेको छु। ती शब्दहरू अब तपाईहरूलाई म यहाँ देखाउने छु। सुरु गरौँ है त। त पहिलो शब्द रहेको छ देह, यसैगरी अर्को शब्द रहेको छ गगन, अनि अर्को शब्द रहेको छ वदन, यसैगरी अचम्म अनि भ्रमण। त यिनका पर्यायवाची शब्द लेखौँ अब। त देह भनेको शरीर, गगन भनेको आकाश अथवा नभ, यसैगरी वदन भनेको पनि शरीरै भन्न सकियो है। प्रयुक्त देह, शरीर, वदन भन्नु एउटै अर्थ रह्यो, पर्यायवाची शब्द नै भयो। यसैगरी हामीले काय पनि भन्न सक्छौँ शरीरलाई अथवा बदनलाई। अचम्म भनेको अनौठो अनि भ्रमण भनेको घुमाई। यस अर्थले अब हामी भन्न सक्छौँ त पर्यायवाची शब्द भनेको के हो त? त पर्यायवाची शब्द भनेको ल भन्नुहोस् त, पक्कै पनि उस्तै उस्तै अर्थ दिने शब्दहरूलाई हामी के भन्छौँ? पर्यायवाची शब्द भन्छौँ है। नेपाली शब्दकोशमा सबैभन्दा बढी शब्दहरू हामीले पर्यायवाची शब्दहरू पाउन सक्छौँ है। त पर्यायवाची शब्द भनेको उस्तै उस्तै अर्थ दिने शब्दहरू, जसलाई हामीले इङ्ग्लिसमा सिनोनिम्स पनि भन्दछौँ है। त मसँग अरू पनि शब्दहरू रहेका छन्, म देखाउँछु तपाईहरूलाई। स्थल, त्यसैगरी फाइदा, योगदान अनि वर्णन र अर्को मृत्यु। अब यिनका पनि पर्यायवाची शब्द लेखौँ। स्थल भनेको के होला ल भन्नुहोस् त? स्थल भनेको ठाउँ, यसैगरी फाइदा भनेको लाभ, योगदान भनेको then अथवा सहयोग, वर्णन भनेको बयान, मृत्यु भनेको निधन अथवा देहको देह प्लस अन्त देहान्त भयो है त। यसरी पर्यायवाची शब्दहरू हुँदा रहेछन्। अरू पनि छन् मसँग, म देखाउँछु अझै पनि। यसै गरी अर्को शब्द रहेको छ सन्तान, अनि अर्को शब्द ढोका, यसै गरी अर्को शब्द भेद, अनि अर्को शब्द रहेको छ प्रेम, अनि अर्को शब्द रहेको छ पाठशाला। अब यिनका पनि पर्यायवाची शब्द लेखौँ। अनि अर्को शब्द पनि रहेछ बन्दोबस्त है। त लेखौँ यी शब्दको पनि पर्यायवाची शब्द। सन्तान भनेको सन्तति, ढोका भनेको द्वार, भेद भनेको के होला फरक, प्रेम भनेको स्नेह, अनि पाठशाला भनेको स्कुल, बन्दोबस्त भनेको तर्जुमा अथवा हामीले प्रबन्ध पनि भन्न सक्छौँ बन्दोबस्तको है त। यसै गरी अरू पनि हेरौँ पर्यायवाची शब्द। शब्द रह्यो हमला, शराब, ढकनी, प्रशंसा, सेना र सहमति। अब यी शब्दको पनि अर्थ लेखौँ। हमलाको अर्थ आक्रमण, शराब भनेको विनाश, ढकनी भनेको बिर्को है, अनि प्रशंसा भनेको के हुन्छ होला भन्नुहोस् त? तारिफ। यसै गरी सेना भनेको सिपाही, अनि सहमति भनेको समर्थन। यी भए केही मैले सङ्कलन गरेका पर्यायवाची शब्दहरू है। त पर्यायवाची शब्द भनेको उस्तै उस्तै अर्थ दिने शब्दहरू नै के हुन् त? पर्यायवाची शब्दहरू हुन्। त अब लागौँ आजको दोस्रो विषयतर्फ। त मैले यहाँ विपरीतार्थी शब्दका पनि केही शब्दहरू लिएर आएको छु। पहिलो शब्द रहेको छ बाक्लो, त्यसैगरी अर्को शब्द रहेको छ रोगी, त्यसैगरी अर्को शब्द रहेको छ शिखर, अनि अर्को शब्द उत्कृष्ट, र अर्को शब्द रहेको छ विश्वास। अब यी शब्दका विपरीतार्थी शब्द लेखौँ है त यहाँ। ल हेर्नुहोस् त, बाक्लोको के हुन्छ होला? पातलो। रोगी भनेको स्वस्थ है। अनि शिखरको फेदी है त, शिखरको उल्टो अर्थ भेदी। अनि उत्कृष्टको निकृष्ट, विश्वासको शङ्का। अब यहाँ लेखिएको आधारमा हामी विपरीतार्थी शब्द भनेको के हो भन्न सक्छौँ त? पक्कै पनि के हो त? उल्टो अर्थ दिने शब्दलाई हामी के भन्छौँ? विपरीतार्थी शब्द भन्छौँ। मैले अगाडि तपाईँहरूलाई भनेको थिएँ पर्यायवाची शब्दहरू शब्दकोशमा धेरै भेटिन्छन्। यसको ठिक विपरीत विपरीतार्थी शब्दहरू पर्यायवाचीको तुलनामा अलिकति कम भेटिन्छन् है। त्यसो त सबै शब्दहरूको विपरीत अर्थ नहुन पनि सक्छ, हुँदैन पनि है। त्यसैले उल्टो अर्थ दिने शब्दलाई हामी के भन्छौँ? विपरीतार्थी शब्द भन्छौँ। यसै गरी मसँग अरू पनि शब्द छन्, म टिपाउँछु यहाँ। भीमकाय, प्रशंसा, सुपुत्र, मित्रता अनि रहर। अब यिनको पनि अर्थ लेखौँ। भीमकायको अर्थ सानो, प्रशंसाको उल्टो अर्थ निन्दा, घृणा पनि हुन सक्छ। यसै गरी सुपुत्रको कुपुत्र, असल छोरो खराब छोरो है। यसै गरी मित्रताको शत्रुता, यसै गरी रहरको कर, बाध्यता है, बाध्य बनाउने काम। अरू पनि छन्, मैले अरू पनि शब्दहरू यहाँ टिपाएको छु, लिएर आएको छु, म देखाउँछु तपाईँहरूलाई क्रमशः भनौँ विपरीतार्थी शब्दकै। त शब्द रह्यो उल्लङ्घन, यसै गरी नियमित, अनि सन्ध्या, अनि औँसी, अनि सम्पन्न र पाप। यिनको उल्टो अर्थ पनि लेखौँ है त। त उल्लङ्घनको उल्टो अर्थ के होला त भन्नुहोस् त? पालना। उल्लङ्घनको अर्थ नाग्नु, नमान्नु भन्ने अर्थ भयो पालना मान्ने। नियमितको अनियमित है। अनि सन्ध्याको के हुन्छ होला? सन्ध्याको प्रात, औँसीको पूर्णिमा, अनि सम्पन्नको भन्नुहोस् त है, अनि पापको धर्म। यसै गरी प्रबलको दुर्बल, कमजोर भन्ने अर्थमा प्रयुक्त हुन सक्ने भए। त उल्टो अर्थ दिने शब्दहरूलाई हामी विपरीतार्थी शब्द भन्छौँ। हामीले यहाँ केही विपरीतार्थी शब्दहरू सङ्कलन गर्दैछौँ, मैले देखाइरहेको छु तपाईँहरूलाई। त्यसो त तपाईँहरूको पाठमा, प्रत्येक पाठमा, अधिकांश पाठहरूमा पर्यायवाची शब्दभण्डार अन्तर्गत धेरै शब्दहरूको ज्ञानका लागि पर्यायवाची, विपरीतार्थी जस्ता शब्दहरू दिइएको छ है त। त्यसै गरी म अझ देखाउँछु, अर्को शब्द रहेको छ अपाङ्ग। यसै गरी अर्को शब्द रहेको छ प्रथम। यसै गरी अर्को शब्द रहेको छ ताजा। यसै गरी अर्को शब्द रहेको छ शाकाहारी। यसै गरी अर्को शब्द रहेको छ बैरी र अन्त्यमा अर्को शब्द रहेको छ है। त यी शब्दहरूको पनि विपरीत अर्थ लेखौँ है त, के के हुन्छ होला। त अपाङ्गको के हुन्छ होला? ल प्रयास गर्नुहोस् त। अपाङ्गको सबलाङ्ग भयो है। यसै गरी प्रथमको अन्तिम भयो, अनि ताजाको बासी, अनि शाकाहारीको मांसाहारी, अनि बैरीको मित्र, अनि हर्षको शोक। त यी रहे मैले यहाँ केही सङ्कलन गरेका विपरीतार्थी शब्दहरूका नमुना। हामीले बुझ्यौँ नि होइन त? विपरीतार्थी शब्द भनेको उल्टो अर्थ दिने शब्दलाई हामी के भन्छौँ? विपरीतार्थी शब्द भन्छौँ है त। त आजको विषयको अन्तिम विषय रहेको छ श्रुतिसमभिन्नार्थी शब्द। श्रुतिसमभिन्नार्थी शब्द। त कस्ता शब्दलाई हामीले श्रुतिसमभिन्नार्थी शब्द भन्छौँ त? अब त्यतातिर लागौँ है त। त यहाँ श्रुतिसमभिन्नार्थी शब्दलाई स्पष्ट पार्न पनि मैले केही शब्दहरू लिएर आएको छु। पहिला ती शब्दलाई हेर्ने प्रयास गरौँ है त। जस्तै शब्द रहेको छ ह्रस्वदिन अनि अर्को शब्द रहेको छ दीर्घ दिन है। यसै गरी अर्को पनि हेरौँ, शब्द रहेको छ मोटी र अर्को शब्द रहेको छ मोती। अनि अर्को शब्द रहेको छ ह्रस्व सीता अनि अर्को शब्द रहेको छ दीर्घ सीता। अब यिनका अर्थ के हुँदा रहेछन् हेरिहालौँ है त। दिन भनेको के हुन्छ होला? ह्रस्व दिन, दिवस, दिउँसो भन्ने अर्थ है। अनि दीर्घ दिनको अर्थ दुखी है। दिन दुखीमाथि सेवा गर भन्ने अर्थमा आउने दिन दीर्घ भयो। मोटीको अर्थ मोटाएकी स्त्रीलाई स्त्रीलिङ्गी शब्द बुझायो, विशेषणको रूपमा आउने है। अनि मोती भनेको बहुमूल्य रत्नलाई हामीले मोती भन्न सक्यौँ। अनि सीता, सीता ह्रस्व सीताको अर्थ भातका दाना है, अथवा भातको सानो बुझाउने शब्द। अनि दीर्घ सीताको अर्थ महिला नाम भयो है त। त यस आधारले अब हामीले श्रुतिसमभिन्नार्थी शब्द भनेको के हो भन्ने कुरा भन्न सक्छौँ त। हेर्नुहोस् त के भनेको छ यहाँ, श्रुतिसमभिन्नार्थी। श्रुति भनेको सुन्ने, सम भनेको उस्तै सुनिने, सुन्दा उस्तै सुनिने, भिन्नार्थी तर अर्थमा के हुने त भिन्नता आउने। यस्ता शब्दलाई हामीले के भन्दा रहेछौँ? श्रुतिसमभिन्नार्थी शब्द भन्दा रहेछौँ है। सुन्दा, एकचोटि पटक फेरि, सुन्दा उस्तै सुनिने तर अर्थमा फरक आउने शब्दलाई हामी के भन्दा रहेछौँ? श्रुतिसमभिन्नार्थी शब्द भन्दा रहेछौँ है त। हेर्नुहोस् न, शब्दबाटै स्पष्ट छ, श्रुतिसमभिन्नार्थी। श्रुति भनेको सुन्ने भनेको है, सम भनेको उस्तै सुनिने तर अर्थमा के हुने त भिन्नता आउने। हेरौँ, मैले अरू पनि केही शब्दहरू यहाँ सङ्कलन गरेको छु, म देखाउँछु तपाईँहरूलाई। जस्तै शब्द रह्यो हात, यसै गरी हाट है, यसै गरी 20, यसै गरी अर्को 20। पहिलो ससोमा फरक हेर्नुहोस्। अनि अर्को शब्द छ साथी, अनि अर्को शब्द रह्यो 60। उस्तै उस्तै सुनिएका छन् है, तर यिनको अर्थमा के छ त व्यापक फरक छ। ल, जस्तै यिनको पनि अर्थ लेखिहालौँ। हातको के होला त अर्थ? बाहु अथवा कर, भुजा पनि भन्न सकिन्छ है। अनि हाटको अर्थ के होला त? तोकिएको बार लाग्ने बजारलाई हामीले के भन्दा रहेछौँ? हाट बजार लाग्ने भन्छ नि। आइतबारे बजार, शुक्रबारे बजार, विशेषतिर तराई भेगमा यस्ता हाट बजारहरू लाग्ने चलन हुन्छ है। त्यसै गरी अर्को शब्द छ 20 अनि अर्को शब्द छ 20। हेर्नुहोस् त, दन्ते सवाला 20 को अर्थ के हुँदो रहेछ हेर्नुहोस् त, अङ्क भयो यो है, अङ्क विशेष भयो, अथवा हामीले 10 र 10 को जोडबाट बन्ने अङ्कलाई हामी 20 भन्न सक्छौँ। र अर्को पेट काटेको सबाट बन्ने त अर्थ के भयो त जहर भयो। अनि साथी भनेको मित्र भयो, 60 भनेको पनि अङ्क भयो। 50 र 10 को जोडले बन्ने अङ्कलाई हामीले 60 भन्न सक्छौँ है। श्रुतिसमभिन्नार्थी शब्द भनेका के रहेछन् भन्ने कुराका केही उदाहरणहरू है। यसै गरी मैले अरू पनि केही श्रुतिसमभिन्नार्थी शब्दहरू सङ्कलन गरेको छु, त्यो पनि म यहाँ देखाउन चाहन्छु। जस्तै ह्रस्व जाति अनि दीर्घ जाति, यसै गरी अर्को ह्रस्व खाली अनि अर्को शब्द रह्यो दीर्घ खाली है। यसै गरी अर्को शब्द छ खाट र ख हो यो है। अर्को शब्द छ खात। के अर्थ हो त यिनको पनि अर्थ लेखौँ है त। जस्तै ह्रस्व जाति, ह्रस्व जातिको अर्थ जात बुझाउने है, जस्तै बाहुन, क्षेत्री आदि भन्न खोजिएको है। अनि जातिको अर्थ असल, कति जाति छ भन्ने अर्थमा, ऊ कति जाति छ भन्ने अर्थमा है। अनि खाली भनेको मात्र, ऊ खालि झगडा मात्र गर्छ भन्ने अर्थमा है। ल, खाली भनेको मात्र, अनि दीर्घ खालीको अर्थ रित्तो, खाटको अर्थ पलङ भयो, अनि खातको अर्थ के भयो त? थुप्रो। त यसरी उस्तै सुनिने तर अर्थमा भिन्नता आउने शब्दलाई हामीले विपरीतार्थी शब्द भन्छौँ। त यहाँ मैले अरू पनि शब्द देखाउँछु, हेर्नुहोस्। नसा अनि अर्को नसा, अनि अर्को शब्द रहेको छ गर्भ, अनि अर्को शब्द रहेको छ गर्व, अनि अर्को शब्द रहेको छ कुट र अर्को शब्द रहेको छ कुत। अब यी शब्दका पनि अर्थ लेखौँ है त। त नसा, पहिलो नसाको अर्थ भयो रगत बग्ने नली, अनि अर्को तालव्य सबाट बनेको नसाको अर्थ हुने भयो अम्मल है। अनि गर्भको अर्थ बच्चा बोकेको पेटलाई हामीले गर्भ भन्दा रहेछौँ, अर्को गर्भको अर्थ घमण्ड। अनि कुटको अर्थ के हुँदो रहेछ हेर्नुहोस् त। कुटको अर्थ महको छोक्रालाई हामीले कुट भन्दा रहेछौँ। मौरीले मह बनाउँदा जहाँ जम्मा गर्छ त्यसलाई हामीले कुट। अनि कुट भनेको तिरो अथवा हामीले राजस्व पनि यसलाई भन्न सक्छौँ, ट्याक्स भन्छौँ नि जुन शब्द है। त यी त रहे त विपरीतार्थी शब्दका केही नमुना। त आजको विषयको हामी अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। म तपाईहरूलाई जाँदा जाँदै केही गृह कार्य दिन चाहन्छु। त गृह कार्य रहेको छ, हेर्नुहोस् त, गगनको पर्यायवाची शब्द हो नभ, पाताल र बेताल। यसै गरी ख नम्बरमा दिएको छ डट शब्द श्रुति समभिन्नार्थी शब्द हुन्, खाली खाली, मानापाथी, सुख दुःख है। यसै गरी अर्को प्रश्न रहेको छ, प्रशंसाको विपरीतार्थी शब्द डट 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 हो सम्मान, निन्दा र प्रतिष्ठा। त उपयुक्त शब्द कुन हो यो भर्नुहोला है त। त गृह कार्य दिने कार्य पनि मैले भर्खरै समाप्त गरेको छु। त हामीलाई पत्रचार गर्नको लागि हाम्रो इमेल ठेगाना रहेको छ learning@derwork.edu.np। त यस ठेगानामा तपाईहरूले हामीलाई आफ्ना समस्या, सल्लाह, सुझाव भएमा इमेल गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै, धन्यवाद।